राज्यले एउटा बालेन सरकारले हिजो जनताले भोट हाल्दा एउटा बालेनको नामबाट हाले, कोही उम्मेदवारलाई चिन्दा पनि नचिनी पनि बालेनको नामबाट बालेनले केही गर्छ। स्वयं रविले एउटा रवि लामिछानेज्यूले पनि के भन्नु भने होइन बालेनले गर्छ भनेर भन्नुभयो। अब सबैको आशा भरोसा बालेनमाथि भयो, तर आज मधेसीको नामबाट, समुदायको नामबाट उहाँ प्रधानमन्त्री हुनुभयो। म मधेसी नै हो, म प्रधानमन्त्री हुन्छु, मधेसीकै छोरा हुँ भन्ने मान्छेले आज मधेसी नागरिकहरूको असुरक्षा गर्नु कहाँसम्मको एउटा सम्प्रदायको एउटा प्रतिको विश्वासलाई कहाँसम्म उहाँले चाहिँ धुमिल गर्नुभएको अवस्था छ कि यो राम्रो होइन, यो अति नै नराम्रो।
यो सरकारले सुनसरी घटनामा समयमा ध्यान पुर्याएन भन्ने कुरा छ। मान्छेको ज्यान गएपछि गृहमन्त्री स्वयं फिल्डमा उत्रिएका छन्। त्यो लडाइँ हुने बेला नै यो सरकारले त्यहाँ ध्यान दिएको भए यस्तो हुँदैन थियो कि 3 जनाको मृत्यु भयो, 2 जना सुनसरीमा, 1 जना सिराहामा मृत्यु भइसकेको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यो त के भन्दाखेरि अलिकति सुने जस्तै हो यो घटनाहरू। खालि बाहिर पत्रिकामा अथवा सञ्चार माध्यममा यसलाई पक्रिन्छु, यसलाई कारवाही गर्छु भन्ने कुराहरू मात्रै आउने, तर पक्रिन नसक्ने। अब त्यो पक्रिन्छु भनेको मान्छेले त पक्रिनेका विरुद्ध आफू चाहिँ सुरक्षित हुनको लागि विभिन्न प्रोपगन्डाहरू त मचाउँछ।
हो।
त्यो प्रोपगन्डाको रूपमा मैले यसलाई लिएको छु, किनभने तराई चाहिँ यस्तो क्षेत्र हो, यस्तो संवेदनशील क्षेत्र हो। अहिले तराईमा हरेक आन्दोलनको नयाँ चाहिँ एउटा बिउहरू छरिने गरिन्छ। त्यो बिउले कतातिर देशलाई मोड्छ भन्ने कुराको चाहिँ एकदमै नयाँ गतिमा चाहिँ त्यो एउटा वेबसाइट जस्तो चाहिँ जाने खालको चाहिँ हुन्छ। तराई वास्तवमा अति नै पिछडिएको पनि छ, अति नै तपाईँको पीडित पनि छ, अति नै अशिक्षित भएर मानिसहरू त्यो अवस्थामा पनि छन्। घाँसबास रोजगारको कुराहरू छैन।
हो।
विदेशबाट भारतबाट त्यति नै उनीहरूलाई चाहिँ दबदबा हुन्छ, त्यति नै चाहिँ कुराहरू हुन्छ। र सानसानो कुराहरूमा पनि एउटा सामानहरू ल्याएको कुरामा पनि यो सरकारले भन्सार लगाइदियो। त्यो पीडित त त्यहाँबाट सुरु भएकै थियो, किनभने उन नागरिकहरूले सानसाना कुराहरू पनि आफ्नो सहज ढङ्गले किन्न नसक्ने भन्ने कुरा हुँदैन।
हो।
यो हाम्रो यतातिर दक्षिणतिर चाइना छ, उत्तरतिर तपाईँको दक्षिणतिर भारत छ, उत्तरतिर चाइना छ। चाइनामा पनि नेपालीहरूले चाइनिजसँग अरू पनि बिहा गरेर चाइनिजसँग पनि आउने जाने, त्यताबाट सामान किन्ने, एउटा त्यता पनि एक किसिमको रोजीरोटी जस्तै चेलीबेटीहरू उता लाने, उताबाट बिहा गरेर यता ल्याउने भइरहेछ भने इन्डियाबाट पनि त्यस्तै। दुवैतिर हाम्रो चाहिँ के छ भन्दाखेरि उत्तिकै सम्बन्ध छ। अलिक बढी चाहिँ भारततिर खुला बढी सम्बन्ध हुनुको कारण बढी खुला सीमा छ, तर चाइनाबाट पनि त्यतिकै छ क्या।
हो।
चाइनातिर पनि चाइनिजहरू बिहा गर्ने, चाइनिजहरू नेपाली लाने, यो चाहिँ के भने एक किसिमको छ। अब आफ्नो देशमा अथवा भारतमा गएर कोही अब सामानहरू सानसानो ल्याएकोमा भन्सार लाउने, जनतालाई पीडा दिने, पुलिसहरूलाई त्यतापट्टि जनताप्रति उतार्ने काम चाहिँ यो सरकारले गल्ती त्यहाँबाट सुरु गरिरहेको थियो। त्यो गल्ती सुरु गर्दा त्यही किसिमले एउटा षड्यन्त्र चाहिँ के गरियो भन्दाखेरि त्यो सानो घटना जुन बजाइयो, एउटा सानो बजाएको कुरोमा त्यत्रो चाहिँ घटना हुने होइन, त्यसलाई चाहिँ षड्यन्त्रपूर्वक तरिकाले अगाडि बढाइएको छ, एकदमै सुनियोजित तरिकाले अगाडि बढाइएको हो।
डिजे बजाएको घटनामा ठुलो घटना भयो।
त्यो सानो घटना होइन, त्यो त कुनै एउटा त्यो घटना घट्यो, त्यसलाई कानुनले के हुन्छ सजाय गर्नुपर्ने थियो होइन।
हो।
त्यसमा गोली नै चलाइहाल्नुपर्ने अवस्था थिएन, दुईजनाको झडपै गर्नुपर्ने अवस्था थिएन। अब जुनसुकै झगडा भयो भने पनि त कुन सम्प्रदाय, त कुन राजनीतिक विचार अथवा त कुन चाहिँ धर्म मान्छस् भन्ने खालको आधारमा त त्यहाँ ट्रिटमेन्ट गर्नु हुँदैन नि। राज्यले ट्रिटमेन्ट गर्दा के गल्ती भएको थियो, के कारणले चाहिँ त्यो किसिमको घटना घट्यो भन्ने कुरामा जानुपर्ने र त्यो घटनाहरूलाई चाहिँ त्यही किसिमको न्याय दिलाउनपट्टि लाग्नुपर्नेमा अब जो चाहिँ समुदायको बिचमा भयो, धार्मिक भयो भन्ने हिसाबको जुन अगाडि बढाइयो, त्यसले गर्दा चाहिँ के भन्दाखेरि साँच्चै नै धर्मप्रति एउटा ऊ हो कि दुईवटा द्वन्द्वको द्वन्द्व हो कि भन्ने खालको चाहिँ वातावरण बनायो। यो राम्रो होइन, यो दुःखद हो। नागरिकहरूले मरिराख्नुपर्ने हरेक आफ्ना कुराहरूमा जायज कुराहरू उठाउँदाखेरि मरिराख्नुपर्ने हिजोको दिनमा चाहिँ यो अन्त्य हुन्छ भनेर चाहिँ नयाँ हामीले जुन सरकार हामीले गठन गऱ्यौँ, जुन सरकारले जुन संविधान अन्तर्गत सरकार छ त्यही संविधान अन्तर्गत चलेका नागरिकहरूको चाहिँ ज्यान सुरक्षित नहुने, उनीहरूको जीवन सुरक्षित नहुने, उनीहरूले रोजगार गर्न नपाउने।
उनीहरूले के भन्दाखेरि आफ्नो जीविकोपार्जन गर्न नपाउने भन्ने खालको वातावरण त बनाउनु भएन नि। यसको लागि त जनताहरूले म्यान्डेट दिएको होइन, यसको लागि जनताहरूले बलिदान गरेको होइन नि। त्यो तपाईँको परिवर्तन भएको कुराको महसुस भएन। हिजो जेनजी आन्दोलनमा पनि जेनजी आन्दोलन गराएर घटना घटाएको सम्बन्धमा तिनीहरू माथि पनि कारवाही हुन सकेन। अब आज पनि के भन्दाखेरि तराईमा कुनै अब एउटा समुदायको बिचमा यो हुन सक्छ, तपाईँको कसैले हिन्दू अधिराज्यको कुरा अथवा हिन्दूका कुराहरूको माग उठाइरहेका थिए होला, त्यो कुराहरूलाई बदनाम गराउन, त्यसलाई चाहिँ बदनाम गराउन पनि एउटा सम्प्रदाय बिचमा द्वन्द्व गराइदियो भने यसले के लिन्छ भन्दाखेरि यो होइन रहेछ, यो ठिक होइन रहेछ भन्ने सन्देश जाओस् भन्नको लागि पनि यो किसिमको द्वन्द्व चलाइएको हो। यो द्वन्द्व चाहिँ नियोजित छ, त्यसैले भन्छु म नियोजित छ। यो द्वन्द्वले के भन्दाखेरि सही कुरोलाई पनि गलत हो भन्ने खालको सन्देश दिन चाहिँ यो उब्जाइएको कुरा हो। यो वास्तवमै यति ठुलो खालको विवाद पनि होइन, त्यो सामान्य विवादबाट उठ्दा उठ्दै एउटा चाहिँ ठुलो अहिले जसरी एउटा मान्छेहरू अरू जिल्लामा पनि मान्छेहरू मरेका छन्, धनजनको क्षति भएको छ, यो एकदमै दुःखद कुरो हो कि यो नागरिकहरूको बिचको सद्भावलाई भड्काउने काम कसले गरिरहेछ? तपाईँको केही दिन अगाडि आइजिबीबाट पनि के आयो भने रोहिङ्गाहरू नेपाल पसिरहेका छन् भन्ने आयो, विभिन्न अपराधीहरू नेपाल पसिरहेका छन्। त्यो अपराधीहरूलाई किन कन्ट्रोल गर्दैन त सरकारले? त्यो जिम्मेवार निकायमा बसेको मान्छेले जसले चाहिँ सुरक्षाको प्रमुख भएको छ, त्यस्तो अपराध देखिरहेछ भने त्यो अपराधीहरूलाई समात्ने, त्यो अपराधीहरूको बारेमा कारवाही गर्ने कुराहरू किन गरिरहेको छैन त? यो के छ भन्दाखेरि यो एउटा नागरिकहरूको लागि असुरक्षा पैदा गरेर देशलाई चाहिँ के भन्दा नागरिकहरूको बिचमा द्वन्द्व गराएर आफ्नो स्वार्थ पुरा गर्न कुनै तत्त्वहरू लागि परेको छ। यो राम्रो होइन। नागरिकहरू सद्भावले बसेका छन्, नागरिकहरू एक आपसमा भाइचाराको रूपमा बसेका छन्। नागरिकहरू चाहिँ के भन्दा कुनै समुदाय होइन, कुनै जात होइन, हामी के भन्दा आफ्नो एउटा रगतको नाताले, दाजुभाइको नाताले, नेपालीको नाताले बसिरहेछन् भने त्यस्तो सद्भाव बिगार्ने तत्त्वहरूलाई चाहिँ खोज्नुपर्ने हो। सरकारको अनुसन्धान पनि यसमा एकदमै कमजोर छ। के घटना हुन लागेको छ त्यो बारेमा कुनै त्यस्तो खालको रिपोर्ट पनि आउँदो रहेनछ यो सरकारलाई, किनभने त्यो त कुनै सुनियोजित घटनाहरू भइरहेछ नि, त्यो कुराहरूको बारेमा सूचनाहरू आउनु पर्थ्यो, त्यस किसिमको सतर्कता हुनु पर्थ्यो, त्योहरू नै भएन के, त्योहरू भएन। सरकारसँग चाहिँ के भन्दाखेरि एकदम क्षमता देखाएर जनताहरूलाई सुरक्षित गर्ने, जनताहरूलाई रोजगार दिने, जनताहरू विदेशमा गएका युवाहरूलाई फर्काउने त कुरै छोडौँ, आज स्वदेशका युवा पनि असुरक्षित भए। स्वदेशमा आफ्नो के छ भन्दाखेरि घरमा बसेका युवाहरू पनि असुरक्षित भए। यो भनेको ज्यादै दुःखद कुरो। जति हामीले यसलाई चाहिँ भनेर पनि यो कुराहरूलाई हामीले एउटा नागरिक जो मरेको छ, जो पीडामा छ, त्यसको आँसुले त्यसको उसले कति पीडा गर्छ, त्यो सत्तामा बस्ने मान्छेहरूको लागि त्यो ठुलो अपराधको कुरा हो। सत्तामा बसेर त्यो कुराहरू चाहिँ गर्नु चाहिँ के भन्दा आफैलाई नैतिकता विपरीत कुरा हो। त्यो अवस्थामा नागरिकहरूलाई राखेर, नागरिकहरूलाई तडपाएर, नागरिकहरूलाई मारेर सत्ता चलाउनु भनेको एकदम दुर्भाग्य कुरा हो। हामीले त नागरिकहरूलाई हरेक कुरामा सम्झाएर बुझाएर उनीहरूका कुराहरू, उनीहरूका अधिकारहरूलाई सुसूचित गरेर अगाडि बढ्ने खालको राज्य खोजेको हो हामीले। त्यस्तो खालको चाहिँ संयन्त्र खोजेको हो, त्यस्तो खालको व्यवस्था खोजेको हो। कसैलाई कुनै आन्दोलन गर्ने साथ कुनै लाठीचार्ज छैन, कुनै केही छैन, डाङ डाङ गोली हानेको छ। अनि गोली फेरि कहिले सरकारले हानेको होइन, प्रहरीले हानेको होइन भन्ने, कहिले हो भन्ने। अनि यो जनताहरूलाई, नागरिकहरूलाई के भन्दाखेरि एकदम दित भ्रमित बनाएर यो समाजलाई चाहिँ एकदमै कतातिर लान खोजेको छ। हामी नागरिकहरूले बुझ्नुपर्छ पहिलो कुरो, राज्यले हामीमा के चाहिँ द्वन्द्व गराउन खोजेको छ भन्ने कुरा हरेक नागरिकले बुझ्नुपर्छ। हामीलाई के फाइदा छ त, हामीलाई त्यसबाट के उपलब्धि छ त? हामीले कसैलाई सत्तामा पुर्याउँ अथवा पदमा पुर्याउँ त त्यसले हाम्रो लागि के गर्यो त? हिजो चुनावमा जे वचनहरू दिए, जे कुराहरू चाहिँ प्रतिबद्धता गरे, ती कुराहरू चाहिँ पुरा भएका छन् कि छैन भन्ने कुराहरू हामीले सोध्नु पर्यो, खोज्नु पर्यो सरकारसँग। यदि प्रतिबद्धता अनुसार चलेको छैन भने सरकारले अहिले प्रतिबद्धता अनुसार गयो न, तिमी चाहिँ बाटो बिराइसक्यौ भन्नु पर्यो। त्यसकारण यो सरकारले अब नागरिकलाई, अब नयाँ सरकार आएपछि नागरिकहरू मर्दैन होला, नागरिकहरूको हत्या हुँदैन होला, राज्यबाट नागरिकहरू मार्ने काम भयो।
सेनाको गोलीबाट नागरिकहरू मर्ने काम भयो। यो एकदमै दुर्भाग्य कुरा हो। सेनाको गोलीबाट नागरिकहरू मर्नु हुँदैन। नागरिक र सेना भएरै देशको रक्षा गर्ने हो, सार्वभौम सत्ता जोगाउने हो। जसले सार्वभौम सत्ता जोगाउँछ, जुन देशको नागरिकले एउटा देशको सार्वभौम सत्ता जोगाउने उसको चाहिँ के भने प्रमुख दायित्व हो, त्यो नागरिकलाई नै चाहिँ हत्या गरियो भने त देशको सुरक्षा कसरी हुन्छ? त्यो सेनाले मात्रै देशको सुरक्षा गर्न सक्ने होइन। सेना नै आफू गल्ती बाटोमा छ, सेना नै अब सही बाटोमा छैन भने नागरिकहरूले भोलि सेनाहरूको कामहरूमा हरेक प्रश्नहरू उठाइरहेछन्। सेनाहरू चाहिँ गतिलो भएन, सेनाहरूले राम्रो काम गरेन, सेनाहरूले जनताको काम गरेन, जनताको पक्षमा काम गरेन भन्ने कुराहरू त उठाइरहेका छन्। यो कुरा उठाउनु पर्ने अवस्था नआओस्। सेनाहरूले आफ्नो देशको रक्षाको लागि, नागरिकको रक्षाको लागि प्रमुख कर्तव्यको रूपमा, प्रमुख दायित्वको रूपमा अगाडि बढ्नुपर्छ।
जस्तो अब सुनसरीको घटना सुनियोजित भन्दै गर्दाखेरि कोबाट सुनियोजित छ यसो आकलन गर्दाखेरि के भन्नुहुन्छ?
यो सुनियोजित छ, एकदमै सुनियोजित छ। यसमा तपाईँको देशी विदेशी अपराधीहरू, तत्त्वहरू, तपाईँको भ्रष्टाचारमा लिप्त भएका तत्त्वहरू, कालो धन्दा गर्नेहरू, जो देशमा चाहिँ के छ भन्दाखेरि आफ्नो सधैँ भ्रष्टाचार गरेर आफ्नो राज्य चाहिँ स्थापना गर्न खोजिरहेछन्, त्यस्ता तत्त्वहरू चाहिँ के भने सक्रिय रूपमा यो तपाईँको मान्छेलाई के भने पैसा दिएर, सामान दिएर, हतियार दिएर विभिन्न तरिकाले के भन्दा यो सुनियोजित तरिकाले चाहिँ गराइएको छ।
विदेशी शक्तिहरूको पनि खेल छ यसमा।
एकदमै तपाईँको अन्तर्राष्ट्रिय अपराधीहरू, अन्तर्राष्ट्रिय चाहिँ संस्थाहरू चाहिँ यसमा सक्रिय भएर हाम्रो चाहिँ के भने वातावरणलाई बिगार्ने, हाम्रो सामाजिक एकतालाई बिगार्ने। किन भन्दा कसैले हिन्दूहरूले आफ्नो माग राख्दा कुनै मुसलमानसँग आक्रमण गर्नुपर्ने जरुरी छैन। मुसलमानले आफ्नो माग राख्दा राज्यप्रति, राज्यसँग माग माग्दा हिन्दूप्रति आक्रमण गर्नुपर्ने अवस्था छैन। कसैले कुनै पार्टीले पनि आफ्नो माग राख्यो भने अर्को पार्टीसँग द्वन्द्व गर्नु अथवा उसलाई चाहिँ आक्रमण गर्नुपर्ने अवस्था हुँदैन। यो गराउनु खोजेको के भन्दाखेरि त्यो जसले माग राख्न खोजेको छ, जसले अगाडि बढ्न खोजेको छ, त्यसलाई बदनाम गराउने, त्यसले गर्दा देशमा चाहिँ के भने गृहयुद्ध हुनसक्छ है भन्ने खालको नकारात्मक सन्देश दिने र त्यो नकारात्मक सन्देशको पछाडि के भने सुनियोजित रूपमा लाग्ने खालको चाहिँ जुन किसिमको वातावरण छ, यो नेपाली नागरिकहरूको लागि हामीले बुझ्नुपर्छ। हामी नेपाली नागरिकहरू, हामी जहाँ तराईमा बस्छौँ, हिमालमा बस्छौँ, सबै हामीले के बुझ्नुपर्छ भने हामीले त्यो आन्दोलन गर्दा अथवा त्यो उसमा उपस्थिति जनाउँदा चाहिँ हाम्रो सरकारलाई के फाइदा हुन्छ, हामीलाई के फाइदा हुन सक्छ, हाम्रो देशको सार्वभौमता कसरी जोगिन सक्छ भन्ने कुराहरू चाहिँ ध्यान दिएर मात्रै मानिसहरू अहिले आन्दोलनमा जाउन् भन्ने लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि आन्दोलनमा जाने संवैधानिक अधिकार हो, तर राज्य अहिले कसरी गइरहेको छ भन्दाखेरि कुनै कानुनको पालना गरिरहेको छैन, कुनै संविधानको पालनातिर अगाडि बढेको देखिएन।
हो,
किन भन्दाखेरि लाठीचार्ज गर्नुपर्ने, अश्रु ग्यास गर्नुपर्ने विभिन्न गरिसकेपछि पनि नागरिकहरू नभागेको खण्ड मात्रै गोली हान्ने कुराहरू हुन्छ। अब यो नगरिनुको कारण के भन्दाखेरि अब दुईटा समुदायहरू द्वन्द्व भयो, अब यो द्वन्द्वले चाहिँ के भन्दाखेरि नागरिकहरूको बिचमा चाहिँ ठुलो क्षति हुन्छ भन्ने सोच्नु त सरकारले स्वाभाविक हो, तर त्यो दुईटा पक्षहरूलाई, त्यो नागरिकहरूलाई तपाईँहरू चाहिँ संयमित हुने तरिकाको चाहिँ के भन्दाखेरि एउटा छलफल गर्ने, उनीहरूसँग चाहिँ वार्ता गर्ने, उनीहरूलाई चाहिँ टेबलमा राख्ने, उनीहरूका भएका कमी कमजोरीहरूको बारेमा चाहिँ आफूले मध्यस्थता गरिदिने कुराहरू नगरेर राज्यले सिधै हस्तक्षेप गर्यो क्या। राज्यले हस्तक्षेप गर्नु हुँदैन थियो, राज्यले हस्तक्षेप गर्यो यसमा।
नयाँ सरकार आए पनि ताल पुरानै देखाइरहेको त्यसो भए।
होइन, यो सरकारले नयाँ गतिले, नयाँ तरिकाले हिजो तपाईँको बजेट ल्याउँदादेखि नै यो सरकार के भने चुक्दै गएको छ। यो सरकार आन्तरिक द्वन्द्वमा गइसकेको छ, सरकारभित्रै द्वन्द्व भयो। किन भन्दा अर्थमन्त्रीले जुन किसिमले बजेट ल्याए त्यो बजेटलाई चाहिँ के भने फेरि त्यसलाई उल्टाउनको लागि पुनः संसदमै लगेर, प्रधानमन्त्रीले पुनः संसदमा लगेर विधेयकमा लगेर त्यसलाई फेरि उल्टाएर ल्याउनु पर्नेमा सिधै उल्टाएर ल्याएको अवस्था छ। यो के छ भन्दाखेरि कानुन भनेको संसद हो, यो संसदले नै कानुन बनाउनु, चाहे जस्तैसुकै संसदले कानुन बनाओस्, त्यो त्रुटिपूर्ण भएको कानुनलाई चाहिँ संशोधन गर्ने संसदले नै हो। र राज्यमा नागरिकहरूको सुरक्षा गर्ने कुरा, प्रशासनको कुरा चाहिँ सरकारकै हो।
सरकारले यदि प्रशासन चलाउन सक्दैन, नागरिकको सुरक्षा गर्न सक्दैन, नागरिकको जीव ज्यानको सुरक्षा गर्न सकिँदैन भने यत्रो जनमत दिएको सरकारले आफ्नो जनमत अनुसार काम गरेको देखिएन। किनभने जनमत त धेरै दियो नि नागरिकहरूले, तर जनमत अनुसार अझ सुरक्षित हुनुपर्नेमा अझ असुरक्षित भएको अवस्था भयो कि सानसानो घटनामा होइन, ठुलो द्वन्द्वमा फसेर नागरिकहरू चाहिँ आफै द्वन्द्वमा फसेर आफै काटमार गरेको अवस्था त होइन नि। नागरिकहरूको बिचमा चाहिँ केही भनाभन भयो होला, केही कुराकानी भयो होला, केही हाताल, तर त्यसलाई त राज्यले सम्झाएर बुझाएर दुइटै पक्षलाई चाहिँ के भने स्वतन्त्र रूपमा अलग अलग राख्नुपर्ने ठाउँमा राज्यले नै अब त्यसमा हस्तक्षेप गरेर एउटा पक्षलाई हानिदिने, अर्को पक्षलाई चाहिँ उ गरिदिने गर्दाखेरि त्यो के भन्दाखेरि त्यो राज्यको काम चाहिँ स्वतन्त्र देखिएन, निष्पक्ष देखिएन। त्यो राज्यको काम निष्पक्ष नदेखिएको कारणले गर्दा नागरिकहरू आक्रोशित भए। राज्यको काम के हुनुपर्थ्यो? निष्पक्ष हुनुपर्थ्यो, स्वतन्त्र हुनुपर्थ्यो, त्यो भएन। राज्य के भने एकपक्षीय रूपमा लागेको जस्तो जनताहरूलाई महसुस भयो। जो पीडित छ उसका कुराहरू नसुनिने, जसले गोली खाइरहेछ उसलाई चाहिँ के भन्दाखेरि सरकारले कुनै त मतलब नराख्ने, त्यो गरेको कारणले गर्दाखेरि यो चाहिँ के भन्दाखेरि एउटा द्वन्द्वको रूपमा असुरक्षित भएको महसुस भयो। राज्यले एउटा बालेन सरकारले हिजो जनताले भोट हाल्दा एउटा बालेनको नामबाट हाले, कोही उम्मेदवारलाई चिन्दा पनि नचिनी पनि बालेनको नामबाट बालेनले केही गर्छ। स्वयं रविले एउटा रवि लामिछानेज्यूले पनि के भन्नु भने होइन बालेनले गर्छ भनेर भन्नुभयो। अब सबैको आशा भरोसा बालेनमाथि भयो, तर आज मधेसीको नामबाट, समुदायको नामबाट उहाँ प्रधानमन्त्री हुनुभयो। म मधेसी नै हो, म प्रधानमन्त्री हुन्छु, मधेसीकै छोरा हुँ भन्ने मान्छेले आज मधेसी नागरिकहरूको असुरक्षा गर्नु कहाँसम्मको एउटा सम्प्रदायको एउटा प्रतिको विश्वासलाई कहाँसम्म उहाँले चाहिँ धुमिल गर्नुभएको अवस्था छ कि यो राम्रो होइन, यो अति नै नराम्रो।
तर बालेन शाहले सम्बोधन गरेपछि थोरै के हदसम्म शान्ति भयो तराईमा भन्छन्, बालेनले देशका नाममा सम्बोधन गरेका थिए।
त्यो होइन, त्यो त सम्बोधन त हाम्रो देशको अभिभावकको रूपमा राजा छन्। राजाले जुन अभिभावकको रूपमा आयो, सन्देश आयो, राजालाई के लाग्यो भन्दाखेरि नागरिकहरू मरे, नागरिकहरू नमरुन् भन्ने राजाको एउटा इच्छा हो, चाहना हो। त्यो उहाँ दुःख लागेको कारणले गर्दा राजाले बोलिसकेका थिए। राजाले बोलिसकेपछि मात्र के भने प्रधानमन्त्रीको विज्ञप्ति आयो। त्यसकारण राजाको उसबाट के भने जनताहरू होइन हाम्रो संरक्षक रहेछन् है, त्यसकारण हामी अहिले त्यति नै आत्तिहाल्नु पर्दैन भन्ने एउटा एक किसिमको महसुस हुन्छ कि मान्छेहरूलाई, त्यो महसुस भयो। नागरिकलाई के भने होइन अहिले पनि राजा त रहेछन् है, हाम्रो पक्षमा रहेछन् है, हाम्रो अन्यायमा चाहिँ राजा चाहिँ हेरिरहेका रहेछन् है, संवेदनशील रहेछन् भन्ने कुरा बुझिसकेपछि नागरिकहरू केही संवेदनशील भएको छ।
राजाले गर्दा भयो
राजाले राम्रो विज्ञप्ति दिएको छ नि त नागरिकहरूको लागि, कोही नागरिकहरू नमरोस् भन्ने कुराको सन्देश दिनु त राम्रो हो नि राजाको कुरा
होइन? त्यस्तो त केपी शर्मा ओलीले पनि विज्ञप्ति निकालेका थिए, गगन थापाले पनि निकालेका थिए।
नै। यस्तो हुन्छ, तपाईँको कसैले बोल्दैमा उसको कुराहरू कति निष्पक्ष छ भन्ने कुरा दुवै पक्षलाई लाग्नु पर्यो। राजाको कुरा मुसलमानको लागि पनि उत्तिकै आवश्यकता देखियो, हिन्दूको लागि पनि, हरेक नागरिकको लागि उत्तिकै आवश्यकता र विश्वसनीयता देखियो कि त्यो अरूको कुराहरूमा विश्वसनीयता लागेन कि विश्वसनीय नलागेपछि जस्तो हाम्रो मिडियाहरूलाई विश्वसनीयता लाग्यो भने मात्रै हाम्रो मिडियाहरू राम्रो हेर्छन्, पुरै हेर्छन् होइन। त्यसकारण त्यसको भित्रको विश्वास जित्ने, जनताहरूको विश्वास जित्ने, जनताको आकाङ्क्षा जित्ने, जनताहरूको पीडा मार्कामा बोल्न सक्ने र जनताहरूलाई चाहिँ के भने सही बाटोमा हिँडाउन सक्ने हामीले चाहिँ के देखाउनु पर्यो। हामी मरेर होइन, हामी मरेर देशको लागि पो मर्ने हो त, तपाईँको हामी आपसमा जुधेर मर्ने त होइन नि। यो त के भन्दाखेरि एकदम गलत सन्देश भयो कि नागरिक नागरिकको बिचमा द्वन्द्व गराउनु भनेको त राज्यलाई कमजोर गराउनु हो, राज्यलाई फुट गराउनु हो। त्यसकारण अहिले धेरै पार्टी सिस्टम भएर यो मान्छेहरूलाई खण्डित गरेको छ, नागरिकहरूलाई खण्डित गरेको छ, नागरिकहरूलाई एकतामा जान दिइरहेको छैनन्। सबैले के भन्दाखेरि अब पार्टी हामीले पार्टीबाट अलग भयौँ भन्ने मान्छेलाई पनि एउटा न एउटा पार्टीले चाहिँ समातेर लगेर गरेको अवस्था भयो कि। त्यो भएर नागरिकहरू स्वतन्त्रता भन्दा, स्वतन्त्र नागरिक भन्दा के भन्दा पार्टीमा आबद्ध नागरिकहरूको सङ्ख्या बढी भयो कि। त्यसले गर्दा पनि द्वन्द्वहरू के भन्दाखेरि चर्किने भयो। किन भन्दा मेरो पार्टीको मान्छे अथवा मेरो समुदायको मान्छे मेरो चाहिँ यो भन्ने कुराहरूले गर्दा द्वन्द्वहरू चाहिँ बढ्यो। सबै हामी नेपाली हौँ, सबै हामी मानव हौँ, कोही मानव मर्यो भने अर्को मानवले संवेदना दिने खालको सोच र भावनाहरू भयो भने त्यो किसिमको हुँदैन। आज विश्वमा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि मानवहरूको त्यत्रो चाहिँ युद्धमा मरिरहेछ, हामी संवेदनशील हुन सकिरहेका छैनौँ, हामीले त्यतातिर ध्यान दिइरहेका छैनौँ। नागरिकहरू मर्नु, मानव मर्नु भनेको त विश्वको लागि एकदमै नराम्रो कुरो हो नि, हाम्रो मानव जातिकै लागि नराम्रो हो नि। त्यसकारण मान्छेको राम्रोको लागि हामीले राज्य बनायो, मान्छेको विकासको लागि, मान्छेको एउटा दिमागदेखि लिएर मान्छेको हरेक एक्टिभिटिजको संरक्षण गर्ने, विकास गर्नको लागि राज्य बनाएको। आज त्यो राज्यले नागरिकहरूलाई तहस नहस बनाइरहेछ, नागरिकहरूलाई के भने बाँच्न दिइरहेको छैन, नागरिकहरूलाई कुनै रूपमा आर्थिक कारोबार गर्यो भने उसलाई त्यतातिरबाट पनि क्षति बनाइरहेछ राज्यले, व्यापारहरू गर्नलाई चाहिँ उचित ठाउँ छैन। अब एउटा के भन्दाखेरि हिजो मात्रै देख्यौँ हामीले तपाईँको स्पेनमा जसरी मोरक्कोबाट मान्छे आप्रवासी गरे, त्यस देशको अहिले कस्तो सुरक्षा अवस्था खतरा छ। भोलि हाम्रो त खुल्ला बोर्डर छ, यो देशको सुरक्षा कसले गरिरहेको छ? त्यही तराईका नागरिकहरूले गरिरहेको छ। त्यस्तो खोला बोर्डरभित्र पनि आप्रवासीहरूलाई उनीहरूले रोकिरहेछन्, तर सरकारले के भन्दाखेरि आफ्नो नोटिसमा आएको, आफूलाई ऊ आएको कुराहरूमा उनीहरूलाई पक्राउ गर्दैन, उनीहरूलाई समाउँदैन, होइन। उनीहरूलाई खुलेआम चाहिँ के छ भन्दाखेरि हतियार देखाएर हिँडिरहेछन्, खुलेआम हतियार प्रदर्शन गरिरहेछन्, सरकारले के भने चुप लाग्छ। त्यो भनेको के भन्दा सरकार चुकिरहेछ। सरकार के भन्दाखेरि आतङ्कवादलाई प्रोत्साहन दिइरहेछ। सरकारले आतङ्कवादलाई प्रोत्साहन दिनु हुँदैन। सरकारले त के भन्दा कानुनी शासन, कानुनी राज्य छोड्यो भने त्यही संविधान अन्तर्गत प्रधानमन्त्री बस्नु भएको छ, त्यही संविधान अन्तर्गत प्रधानमन्त्री हुनुभएको, त्यही संविधान नागरिकले पालना गर्दा असुरक्षित जीवन असुरक्षित हुन्छ भने त्यो देशमा नागरिक कसरी सुरक्षित हुन सक्छ? त्यो देशमा नागरिकले आफ्नो जीवन कसरी बचाउन सक्छ? त्यसकारण आफ्नो छोराछोरीहरूको बारेमा जति चिन्तित छौँ हामी, पदमा बसेर जति चिन्तित छौँ, जति माया गर्छौँ, अरूको नागरिकका छोराछोरी पनि त्यही सरह हो। अरूको नागरिकलाई पनि पीडा भएको छ, अरूको नागरिकलाई पनि के भन्दाखेरि हामीले सुरक्षित रूपमा बाँच्न सक्ने वातावरण होस्, अरूका छोराछोरी पनि पढ्न सक्ने वातावरण होस्, अरूको छोराछोरीले पनि स्वास्थ्य लिन सक्ने वातावरण होस्, त्यसको लागि पो हामीले राज्य चाहिँ राम्रो खालको राज्य खोजेको। हिजोको भ्रष्ट व्यवस्था भयो भनेर भ्रष्ट व्यवस्थालाई आज ती जिन्जा युवाहरूले, विद्यार्थीहरूले आफ्नो चाहिँ कलिला एउटा विद्यार्थीहरूले जीवन आहुति गरेको कारण आज सरकारमा छौँ। त्यसकारण यो बुझ्नु पर्दैन, हामीले यो बुझेर पो अगाडि बढ्नुपर्छ त। हामीले बुझेर पनि नबुझे जस्तो गर्ने हो भने त तपाईँको त्यो हाम्रो दिन पनि फेरि हाम्रो सत्ता पनि के भन्दा जनताले फेरि त्यसलाई सधैँ टिकाइराख्न सक्दैनन्।
जस्तो गृहमन्त्री सुधन गुरुङले आन्दोलनकारीहरूको बीचमै गएर सहमति गरेका छन् मृतकका परिवारसँग, गृहमन्त्रीको काम कस्तो लागिरहेको छ तपाईँलाई?
अब त्यो चाहिँ अहिले चाहिँ कस्तो भन्दाखेरि बढी चाहिँ स्टन्टबाजी देखिन्छ मैले यसो हेर्दाखेरि काम। पहिला केपी ओलीको पालामा पनि तपाईँको कुनै आफ्नो बच्चालाई माया गरिनुहोस् भन्दा कोही टुरो बालक अथवा काहीँ बेवारिसीलाई ल्याएर मेरो बच्चा हो भनेर मैले पालेँ भनेर एउटा स्टन्ट गर्ने केपी शर्मा ओलीले गरेको थियो। त्यो अहिले प्रधानमन्त्रीले पनि, अहिले बालेन शाहले पनि देखिरहेको छु, कुन बच्चालाई ल्याएर दुध खुवाइरहेको छ, त्यो स्टन्टबाजी हो। हामीले एकदमै नागरिकहरू एउटा पात्रलाई होइन कि सम्पूर्ण पात्रलाई चाहिँ कसरी चाहिँ बच्चाको रूपमा दुध खुवाउन सकिन्छ, सबै बच्चालाई हामीले कसरी दुध खुवाउन सकिन्छ, हामीले सबै बच्चालाई कसरी शिक्षा दिन सकिन्छ, सबै बच्चाहरूलाई कसरी सुरक्षित गर्न, त्यसरी हेर्नुपर्छ। त्यो घटना हुनुभन्दा अगाडि अथवा घटना गइसकेपछि तुरुन्तै जान नसक्ने, त्यो घटनाको बारेमा उहाँलाई सूचना नहुने, होइन, यस्तो यावत कुराहरू हेर्दाखेरि आफ्नो आफ्नो निकायको सिडिओले घटनाको बारेमा व्यवस्थापन गर्न नसक्ने, खोइ उहाँले सिडिओमाथि एक्सन गर्न सक्नुभयो, खोइ आफ्नो चाहिँ सङ्गठनमाथि उहाँले एक्सन लिन सक्नु भएको छ? छैन।
सिडिओलाई सर्व गरिसक्यो।
सर्व गरेर हुन्छ? हुँदै हुँदैन। त्यत्रो घटना घटाउने सिडिओमाथि त्यस्तरी सर्व गरेर एक्सन हुँदैन नि। तपाईँको उसले चाहिँ किन गर्न सकेन त? उसलाई त पूर्ण जिम्मेवारी दिएको थियो नि त्यो। नागरिकहरू त सानो कुराहरूमा त कुनै आगो बल्दै गर्दा झ्यापझुप पार्न सक्छ नि त, होइन? अगाडि भएको मान्छेले झ्यापझुप पार्न सक्छ, उसले हेरेर बस्ने हो भने त त्यो त आगो दन्किन्छ नि, अब दन्किन दिएको देखियो, होइन? त्यसरी आफ्नो कार्यकुशलता भनेको त तपाईँको त्यहाँ गएर त्यो घटनामा मान्छे भेटेर अथवा गरेर मात्र हुँदैन। फेरि उहाँले के गर्नुहुन्छ, अब दौडेर वा के अरे बर्दिवाससम्म जानुभयो, त्यो मिटर ब्याजीको लाखमा, अब त्यो मिटर ब्याजीलाई सम्झौता गरेर आएर आन्दोलनलाई शिथिल बनाउने मात्रै काम गर्नुहोस्, आन्दोलनको उपचार भएको छैन। यो सरकारले आन्दोलनको उपचार गरेको छैन, जनताको उपचार गर्न सकेको छैन। खालि नागरिक अधिकारलाई शिथिल बनाएको छ, नागरिक आवाजलाई शिथिल बनाएको छ, नागरिकहरूले गर्न सक्ने योजनाहरूलाई शिथिल बनाएको छ। त्यसकारण यो सरकारले उपचारकोतिर कुनै पनि उपचार दिन सकेको छैन। न मिटर ब्याजीको उपचार दिन सक्यो, न ब्याङ्क पीडितको दिन सक्यो, न सहकारी पीडितको दिन सक्यो, न लघु वित्त पीडितको दिन सक्यो। आज तपाईँको आफूले बोलेका कुराहरू हामीलाई सुन्दा पनि आजकल अड लाग्न थालिसक्यो। हामीले त हिजो त तपाईँको 100 दिनमा के के परिवर्तन होलान्, यी भ्रष्टाचारका मान्छेहरू सबै खोरमा जालान्, सहकारीहरूले तपाईँको पैसाहरू सबैले पाउलान्, हात हातमा पैसा होला, लघु वित्त पीडितहरूका घरहरू केही फिर्ता होलान्, सबै नभए पनि केही फिर्ता हुँदै जा, यी यावत कुराहरू चाहिँ सोचेर हामीले जनमतमा भोट हालेका थियौँ। भोट माग्ने टाइममा जनताहरूले के भनेको थियो त्यो कुराहरू किन उहाँहरूले सुनेर बस्नुभयो? कतिले भनिरहेछन् मेरा यी पीडाहरू छन् है, तपाईँले के सोच्नुभन्दा सुनेर मात्रै बसिरहेछन्। तर त्यो कुरा म सम्बोधन गर्छु गर्दिनँ भन्ने कुराहरू उहाँले मौन स्वीकृति दिएर अगाडि बढिराख्नु भएको छ। गर्छु भन्ने हिसाबले मौन स्वीकृतिमा उहाँहरू होइन म गर्न सक्दिनँ यी कुराहरू भनेको छैन। चुनावमा जनताहरूले राखेका कुराहरू हामी यो कुरा गर्न सक्दैनौँ भनेर कहिले पनि बोल्नु भएको छैन। त्यो के भन्दा मौन स्वीकृति हो। उहाँहरू मौन स्वीकृति, जनताहरूको कुराहरू मौन स्वीकृति राखेर जनताहरूले बोलेका जनताहरूका चाहनाहरूलाई हामी पुरा गर्छौँ भनेर अगाडि बढेको सरकारले अब केही पनि पुरा नगर्ने हो भने त तपाईँ जनताले के सोच्छन् भन्दाखेरि हिजो तपाईँको त्योभन्दा अगाडिको पञ्चायत ठिक थियो भन्ने सोच्छन्। अब यो नागरिक यो समुदायले के सोच्छ, हिजोको व्यवस्था सोच्छ। यसो हेर्दा त तपाईँको उत्तम व्यवस्था त हिजोको दिनमा रहेछ नि, जसले देशमा समृद्धि थियो, जसले देशमा आफ्नो आत्मनिर्भर थियो, आफ्ना कारखाना थियो, आफ्नो रोजगारी थियो, आफ्नो व्यवस्था थियो, आफ्नो शासन थियो, आफ्नो सार्वभौम सत्ता थियो, आफ्नो चाहिँ के त भन्दाखेरि अभिभावकको रूपमा चाहिँ आफ्नो संरक्षण गर्ने एउटा देशमा सर्वोच्च राजसंस्था थियो। यी सबै कुराहरू हटाएर अब ल्याएको व्यवस्थाले नागरिकहरूलाई त कुनै पनि सुरक्षित दिएन नि, न आर्थिक रूपमा सुरक्षित देखायो, न नैतिक रूपमा चाहिँ के छ भन्दाखेरि पाठ सिकायो, न सामाजिक परिवर्तन, न सम्प्रदायको एउटा चाहिँ बिचमा चाहिँ एउटा सद्भावको कुरा आयो, न धार्मिक सहिष्णुताका कुराहरू आए। यो धार्मिक सहिष्णुता जसरी हिजो चलिरहेको थियो त्यसलाई त अझ हामीले बढाउनु पर्ने हो। हामीले धर्मको नाममा झगडा गर्नुभन्दा पनि धार्मिक जुन परम्परा छ, जुन धार्मिक सनातन चलिरहेछ त्यसलाई संरक्षण गर्नु हो। एक धर्मबाट अर्को धर्ममा चाहिँ मान्छेहरू कुनै कारणले, कुनै पैसाको लोभले अथवा शक्तिको लोभले, सरकारको लोभले, विभिन्न कारणले नजाउन्। स्वस्फूर्त रूपमा नागरिकहरू जसरी जन्मिन्छन्, जन्मिँदा कसै धर्म लिएर जन्मेको हुँदैन। त्यो एउटा के भन्दाखेरि नागरिकले थोपारिदिएको धर्म, पार्टी, सम्प्रदाय यी कुराहरूको पछाडि हामी लाग्नु हुँदैन। यो लाग्नु हुँदैन। हामी मानव हौँ, हामी नेपाली हौँ भन्ने भावनाले अगाडि बढ्नुपर्छ। त्यसकारण हामी आफू कसरी बच्ने हो, यो सरकारले बचाउँछ भन्ने भन्दा पनि नागरिकहरू कसरी चाहिँ बस्ने भन्ने कुराहरू अहिलेको प्रमुख विषय हो। त्यसकारण हामी नागरिकहरू नै आफू सचेत भएर बाँच्नुपर्छ। सरकारले बचाइदेला अथवा सरकारले चाहिँ हामीलाई संरक्षण गरिदेला भन्ने अहिले अवस्था देखिएन।
यो सरकारले 4 महिनामा कतिवटा काम गरेको छ त? 4 महिना पुरा भइसक्यो।
होइन, सरकारले के भन्दा काम नगरेको भन्दा पनि अब काम त हिजोको व्यवस्थाकोले बिगारेका कामहरू केही केही कामहरू गरे हो, तर अब त्यो जसरी गर्नुपर्ने हो होइन, जसरी गर्नुपर्ने जुन कामहरू गर्ने, जुन प्राथमिकताको रूपमा गर्नुपर्ने काम हो, नागरिकको जीवनस्तर उठाउने कामहरू, नागरिक पीडित भइरहेका छन्, घाउ लागिरहेछ नागरिकलाई भने त्यो घाउको उपचार भएको छैन होइन।
त्यो स्पिड भएन है।
नागरिकहरू पीडित छन्, द्वन्द्व पीडित छन्। हिजो माओवादी आन्दोलनबाट पीडित भएकादेखि लिएर जेनजी आन्दोलनबाट पीडित भएकादेखि लिएर आजसम्म पीडित भएका नागरिकको सम्बोधन गर्न नै राज्य बन्यो हो। अब त्यो राज्यले त्यो सम्बोधन गर्न सकिरहेको छैन। अब चर्को विरोध भयो भने आज के देखियो भन्दाखेरि नागरिकको मूल्य जीवनभन्दा ठुलो त अर्थतन्त्र नै देखियो। नागरिकको संरक्षण गर्ने यत्रो आवाज उठेको छ, आज प्रधानमन्त्रीले कुनै पनि निर्णय लिन त्यस्तो सक्नु भएको छैन। तर नागरिकहरूले उठाएको करहरू बढी भयो भन्ने कुराहरू उठाउँदा तुरन्त प्रधानमन्त्रीले त्यसलाई चाहिँ सम्बोधन गर्नुभयो। भनेपछि त नागरिक राज्यले कतातिर ध्यान दिएको रहेछ भन्ने कुरो बुझ्नु पर्यो। नागरिकले त जीवन रक्षाको लागि उठाएका कुराहरू, विदेशी अपराधीहरूबाट चाहिँ देशमा भइरहेका खुलमखुला भएका घटनाहरूको बारेमा, ती मानिसहरूलाई ल्याएर कटघरामा उभ्याउने, जेल हाल्ने, हाम्रो खुला सिमाना भएको कारणले गर्दा सबै मान्छेहरू यहाँ छाडिदिन्छ, पठाइरहेको छ। हाम्रो सानो देशमा अपराधीहरू मात्रै बसे भने हिजोको आप्रवासी आएको जस्तो, स्पेनमा आएको जस्तो यहाँ इन्डियाबाट आप्रवासी आयो भने के हुन्छ? सरकारले सोचेको छ? सरकारले यसको दीर्घकालीन रूपमा के सोचेको छ? हैन? यी कुराहरू के भन्दाखेरि सबै नागरिकले मात्रै जोगाइदिनु पर्ने, सबै नागरिकले मात्रै गरिदिनु पर्ने, नागरिक नै असुरक्षा हुने भयो कि।
अब अन्तिममा यो सरकारलाई के भन्नुहुन्छ तपाईँ?
होइन, यो सरकारले चाँडै बुद्धि फेरियोस्, होइन? जनताका कामहरू चाहिँ आफूले गरेका वचनहरू, वचनबद्धता जुन थिए, आफूले गर्छु भनेर जुन चाहिँ कबुल गरेका थिए, जुन चाहिँ जनताहरूलाई आश्वासन दिँदै अगाडि बढेका थिए, ती कुराहरू जनताहरूले खोजिरहेका छन्। ती कुराहरूको बारेमा जनताहरूले एकदम चाँडोभन्दा चाँडो निर्णय होस्, चाँडोभन्दा चाँडो चाहिँ ब्याङ्क पीडित, लघु वित्त पीडित, सहकारी पीडितहरूले न्याय पाओ भन्ने छ, जेनजी पीडितले न्याय पाओ भन्ने छ, हिजो माओवादीबाट पीडित भएकाहरूले न्याय पाओस् भन्ने अवस्था छ। यी सबै पीडितहरूको समस्यालाई चाहिँ चाँडोभन्दा चाँडो सम्बोधन गरेर चाँडोभन्दा चाँडो चाहिँ राज्यलाई सुधारको दृष्टिमा प्रशासन सुधारदेखि लिएर न्यायिक सुधारदेखि लिएर आर्थिक सुधारदेखि लिएर एउटा डाक्टरको सुरक्षादेखि लिएर, हैन, एउटा डाक्टरले, कुनै डाक्टरले सानो गल्ती गर्यो अथवा त्यो गर्यो भने त्यो पुरै हस्पिटलले चलाउने अथवा अरू डाक्टरहरूलाई त्रासित बनाउने त्यो खालको हुनु भएन। डाक्टरले, कुन डाक्टरले के काम गल्ती गर्यो त्यसलाई कानुनी रूपमा उभ्याउने चाहिँ चाँडोभन्दा चाँडो सरकारले त्यो घटनाको बारेमा संवेदनशीलता देखाउनु पर्यो। घटनाहरू काहीँ हुँदैछ भने त्यो पहिलो उपस्थिति राज्यको हुनु पर्यो। राज्यको उपस्थिति अहिले देखिरहेको छैन हामी, राज्यको उपस्थिति नै न्यून छ के। राज्यले कुनै घटना हुनुभन्दा अगाडि त्यसलाई हुन नदिने एउटा कुरो गर्नु पर्थ्यो, त्यो सकेन। तर घटना घटिसकेपछि पनि तुरुन्त राज्यको उपस्थिति भएन। सबभन्दा ठुलो कुरो के भने नागरिकहरूलाई असुरक्षा महसुस भयो र भेदभाव गरेको महसुस भयो। नागरिकलाई निष्पक्ष रूपमा सरकारले काम गरेको छ, हामी सबैलाई समान रूपमा हेर्छ भन्ने खालको कानुनको पालना गरेको अथवा त्यस किसिमको व्यवहार गरेको, त्यस किसिमको चाहिँ कानुनको परिपालना गरेको देखिएको भए नागरिकहरू आतुर हुँदैन थियो। अहिले नागरिकहरू आतुर भइरहेको कारण त्यो छ। अनि हिजोको सरकारमा बस्नेहरू पनि आतुर भएको कारण त्यो छ। असमान व्यवहार गरिरहेछ, असमान रूपमा कारवाही गरिरहेछ, त्यसकारण यो कारवाही हामीप्रति मात्रै लक्षित हुन्छ भन्ने खालको चाहिँ के भन्दाखेरि भाष्य जुन खालको देखिएको छ त्यो होइन भनेर चिरेर जानु पर्थ्यो। हामी चाहिँ निष्पक्ष र कानुनी रूपमा अगाडि बढेका छौँ र संविधान अन्तर्गत बढेका छौँ भन्ने कुराको ग्यारेन्टी सरकारले दिनुपर्छ। संविधान र कानुनभन्दा एक पाइला पनि तलमाथि जाँदैन भन्ने कुराको ग्यारेन्टी दिनुपर्छ। त्यस किसिमको के भन्दाखेरि एक्सन उठाउनु पर्यो, त्यस किसिमको कारवाही उठाउनु पर्यो, त्यस किसिमको के भन्दाखेरि नागरिकलाई सम्बोधन गर्नु पर्यो र देशमा के भन्दा नागरिकहरूको अमन चयन र सहिष्णुतालाई दिने खालको सञ्चार माध्यमदेखि लिएर विभिन्न सामाजिक सञ्जालहरूमा पनि यी कुराहरूलाई प्राथमिकता दिने, यी कुराहरूलाई राज्यले प्रमोट गर्ने खालको चाहिँ व्यवस्था गर्नुपर्छ। नागरिकहरूको सुरक्षा नै पहिलो सुरक्षा हो भन्ने सम्झिनुपर्छ। त्यसपछि नागरिकहरूलाई सुरक्षा भइसकेपछि बल्ल उनीहरूको जीवनस्तर उठाउने, उनीहरूलाई बाँच्न पाउने, उनीहरूको रोजगार गर्न पाउने, उनीहरूको सम्पत्तिहरूलाई संरक्षण गर्ने, उनीहरूको लुटिएको सम्पत्तिलाई फिर्ता लिने, उनीहरू जहाँ जहाँ अन्यायमा परेका छन् त्यो अन्यायबाट मुक्ति दिलाउने राज्यको काम हो। राज्यको काम त धेरै छ नि, राज्यले काम गरिरहेको छैन। त्यसकारण हरेक कुराहरू चाहिँ तपाईँको संसदमा लगेर कानुन पास गर्ने पर्ने विषयमा संसदमा तपाईँको कानुन पास गर्ने कुराहरू नै एउटा सुस्त गतिमा चलिरहेछ। त्यसकारण परिवर्तन भनेको भएन। परिवर्तन हुने खालको चाहिँ के भन्दा कानुन हुनु पर्यो, समाजमा परिवर्तन ल्याउनु पर्यो, नागरिकको सुरक्षामा परिवर्तन ल्याउनु पर्यो, नागरिकको जीवनस्तर आय स्तरमा सुरक्षा हुने खालको व्यवस्था गर्नु पर्यो। यो सबै कुरा गरोस् सरकारले। अहिले पनि जनताहरूले के भन्दाखेरि जसरी म्यान्डेट दिएका छन् यो म्यान्डेटको पालना गरोस् र म्यान्डेटले चाहेका कुराहरू सम्बोधन गर्दै जाओस् भन्न चाहन्छु म त।
हवस् त, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद छ।
यहाँको मिडियालाई पनि धेरै धेरै धन्यवाद। निष्पक्ष रूपमा चाहिँ के भने अगाडि बढ्नुपर्छ, सरकार पनि निष्पक्ष अगाडि बढ्नु पर्यो, हामी समाजमा पनि हरेक नागरिकहरूले निष्पक्ष रूपमा हेर्नु पर्यो। देश चाहिँ के भन्दा पहिलो कुरा देश बचाउनुको लागि के के आवश्यकता हो, के के अनिवार्य आवश्यकता हो, त्यो कुरामा पहिलो प्राथमिकता सम्झेर त्यतातिर लाग्नुपर्छ।
हस्।
धन्यवाद।